नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। आज विक्रम सम्वत 2080 को पहिलो दिन अर्थात् नयाँ वर्ष 2080 सालको आरम्भ भएको छ। आफन्त र साथीभाइ बीच आज शुभकामना आदान प्रदान गरेर मनाइएको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा विशु पर्वको उल्लास घट्दै गइरहेको हो, के भन्छन् सुदूरपश्चिमका नागरिकहरू? साथमा नियम विपरीत बजेट खर्च हुँदा कर्णाली प्रदेशको बेरुजु रकम बढेको प्रसंग, साथै देश विदेश र खेलकुदका खबरहरू पनि हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नयाँ वर्ष 2080 साल हर्ष उल्लासका साथ आपसमा शुभकामना बाँडेर मनाइयो। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा विशु पर्वको उल्लास। नियम विपरीत बजेट खर्च हुँदा कर्णाली प्रदेशको बेरुजु रकम बढेर 4 अर्ब 33 करोड नाघ्यो। पेस्की नलिएर यो वर्ष 1 अर्ब 44 करोड रुपियाँ बेरुजु। कोरोना संक्रमण बढेपछि नियन्त्रणका लागि परासीमा अभियान सञ्चालन गरिँदै सीमा क्षेत्रमा उच्च सतर्कतासहित एन्टिजेन परीक्षणको व्यवस्था। जर्मनीद्वारा युक्रेन युद्ध अन्त्यका लागि पहल गर्न चीनसँग आग्रह। युद्ध रोक्न कुनै प्रयास नगरेको जर्मनीको विदेश मन्त्रीको भनाई। र आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद भिड्दै कोलकाता तेस्रो र हैदराबाद दोस्रो जितको खोजीमा। समाचार अब विस्तारमा। आज विक्रम सम्वत 2080 सालको पहिलो दिन अर्थात् नयाँ वर्ष 2080 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहनुभएका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी यो पर्व मनाएका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज देशका विभिन्न पर्यटकीय स्थलहरूमा आन्तरिक पर्यटकहरूको भिड बढेको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै र मिष्ठान्न भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष पर्वका रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं संकल्प गर्ने समेत गरिन्छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि छ। यस्तै सुदूरपश्चिम प्रदेशमा आज विशु पर्व मनाइँदैछ। सिस्नो लगाएर मनाइने यस पर्वलाई विशु, बिस्का वा विस्पति पर्व पनि भन्ने गरिन्छ। बैशाख 1 गते मेष संक्रान्तिका दिन आज मिठा परिकार पकाउने, खाने र खुवाउने गरिन्छ। सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुलामा पनि देउडा खेल्दै सिस्नो लगाउँदै विशु पर्वको नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा मनाइने विशु पर्व पछिल्लो समय हराउँदै जान थालेको महसुस हुन थालेको छ। कुनै समय विशु पर्वका अवसरमा उल्लासमय बन्ने गाउँघरमा अहिले रौनकता कम देखिन थालेको हो।
सुदूरपश्चिम प्रदेशमा आज विशु पर्व धुमधामका साथ मनाइँदै गर्दा पहाडी जिल्ला डोटीमा भने विगतका वर्षको तुलनामा विशु अर्थात् सिस्नु खेल्ने चलन बिस्तारै कम हुँदै गएको छ। कुनै समय विशु पर्वमा निकै रौनक देखिने गाउँघरमा यसपालिको विशुमा गाउँघर सुनसान देखिएका छन्। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाइने चलन चल्दै आएको छ। हरेक वर्ष विशुमा मिठा मिठा खानाका परिकार बनाउने र विशेष गरेर सिस्नो लगाउने प्रचलन रहिआएको छ। पहिले पहिले सिस्नो खेल्ने, डेउडा खेल्ने लगायतका परम्परा रहेकोमा त्यो अहिले केटाकेटीहरूले रहरका लागि मात्रै सिस्नो खेल्ने गरेको र विशु पर्व बिस्तारै लोप हुँदै गएको स्थानीय मानबहादुर चन्दले बताउनुभयो।
के भन्छ भने यो बिसौँ भनेको नयाँ साल, नयाँ साल भएको यो बिसौँ भन्ने कुरा के हो भनेपछि नुहाउने धुवाउने यो सिसनो चलाउने, सिसनले र यो विष मार्छ भनेर त्यसमा के एउटा भुमरी भन्ने एउटा रुखमा गर्थ्यो, त्यहाँबाट खोजी खोजी त्यसलाई निकाल्थ्यो। त्यो पनि चाख्थ्यो सबै बसेर दही चाङ्गल बनाउने, दही चाङ्गल जो घरमा छैन त्यो घरमा दही दिने, सबैले त्यो दही चाङ्गल एक ठाउँ बसेर बाँडी छुटेर खाने भन्ने त्यस्तो किसिमले राम्रो नयाँ साल बनाउँथे। त्यो अहिले देखिएको छ, त्यो लोप भएर गएको छ।
यो पर्व देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर पनि मनाइने गरिन्छ। विशुका दिन सिस्नो लगाउँदा वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मल हुने जनविश्वास रहिआएको छ। हामी पहिले पहिले देवर भाउजू निकै सिस्नो खेल्ने गरेको र गाउँघरमा डेउडा खेल लगायत निकै रमाइलो हुने गरेको र अहिले त्यो चलन हराउँदै गएको स्थानीय जानकी देवी चन्दले बताउनुभयो।
पहिला बिसौँ राम्रोसँग मनाउँथ्यौँ, सिसनो खेल्थ्यौँ अनि गाउँघरमा मान्छे पनि धेरै थिए।
अनि त्यो भएर कस्तो रमाइलो हुन्थ्यो। धेरै सिसनु खेल्थ्यौँ अनि देउडा पनि खेल्थ्यौँ, सबै रमाउँथ्यौँ गाउँमा। अहिले त्यति खासै मान्छे पनि छैन, सब तराई गइसके। अहिले अब त्यसो गाउँमा केही छैन।
विशु पर्व पछिल्लो समय गाउँघरमै लोप हुने अवस्थामा पुगेको छ। यसलाई संरक्षण तथा लोप हुनबाट जोगाउन सकिएन भने मौलिक संस्कृति नै संकटमा पर्ने देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
सिस्नो लगाएर मनाइने यस पर्वलाई विसु, बिस्का वा विस्पति पर्व भन्ने गरिन्छ। यसै सन्दर्भमा आज हामीले पर्वको महत्त्वको बारेमा डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
लौन हाल्ने, बाबर हाल्ने, खुवाउने पिउने, लुगा कपडा लाउने, च्याट्ट हुने है, राम रमिता आद्या त्यसो थियो। सिसिनो पनि आठाका आठै खेल्ला थियो। अब बुढाको चलनमा उसो थियो, अब तरुणाको चलनमा के हुन लाग्यो भनेपछि अब तरुणाको न्यारै चलन हुन लाग्यो, बुढाको न्यारै चलन हुन लाग्यो। अब ऊ परिवारी सब गइसके।
त्यो बिसौमा सिसनो खेल्ने कारण के भने बिहान नुहाइधुवाइ गरेर सिसनो बुढीऔँला लगाउनु पर्ने। लगायो भने त्यो विष वर्ष दिनमा त्यो विष लाग्दैन मान्छेलाई, सर्पले काटे पनि त्यति विष लाग्दैन। त्यो भएको हुनाले यो बिसौँ पर्व बिसौँ खेल्ने सिसनो खेल्ने कारण त्यो हो। अब अहिले त्यस्तो छैन, केही थाहै छैन। अब त्यो लोप भइसक्यो। अब के साना साना नानका नानका केटाहरू मात्रै अब यो खेल्ला भनेर खेलिदिने भइगयो।
देवर भाउ जहाँ नाता परेको छ त्यो ठाउँमा गएर देवर भाउजूलाई लगाउने, भाउजू देवरलाई लगाउने, खुब लडाइँ तमासा खुब गर्ने। त्यो ठाउँमा बिसौँ भनेर राम्रोसँग खाने पिने चिजहरू 20 बाट खानुपर्छ भन्छन्। 20 बाट पनि मान्छेले 20 चिज पनि खायो, 20 बाजी खायो। आफ्नो त्योहार त्योहार भन्ने कुरा सारा दिउँसभरि लागेर साँझसम्म सिसनु खेल्ने, यताउता तमासा गर्ने।
वास्तवमा भन्नुपर्दा पुर्खादेखि नै भनेर आएको चाहिँ पुर्खाहरूले भनेका कुराहरू यो पृथ्वीले परिक्रम गर्दाखेरि बैशाख 1 गते चाहिँ भएको थियो। त्यही भएर विशेष गरी हामी यो बिसौँ तिहारलाई मनाउँछौँ। देश विदेशमा रहनुभएका दाजुभाइ पनि घरतिर फर्केर आउनुहुन्छ र बिसौँ तिहार मनाउँछौँ। वास्तवमा यो सिस्नो चिलाउनुको खास कारण के भने वर्ष दिनभरि हामीलाई रोग व्याध त्यस्तो विषहरू नलाग्ने भन्ने हिसाबले यो सिस्नो चिलाउने र बिसौँ तिहार मनाउने चलन चाहिँ छ हाम्रो गाउँ।
लुम्बिनी प्रदेश सभाले 2079 सालको समीक्षा गरेको छ। प्रदेश सभा सचिवालयले नयाँ वर्ष 2080 सालको शुभकामना आदान प्रदानसँगै 2079 सालको समीक्षा गरेको हो। समीक्षाका क्रममा कानून निर्माण र कार्यान्वयनमा ध्यान दिइनेमा जोड दिइएको छ।
लुम्बिनी प्रदेश सभाले नयाँ वर्ष 2080 साललाई स्वागत गरेको छ। नयाँ वर्षको पूर्व सन्ध्याको अवसरमा 2079 साललाई विदाई र समीक्षा गर्दै नयाँ वर्ष 2080लाई स्वागत गरिएको हो। प्रदेशसभा सचिवालयले प्रदेश राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा औपचारिक कार्यक्रम गरेर नयाँ वर्षलाई स्वागत गरेको हो। 2079 साल निर्वाचनको वर्ष भएको र प्रदेशसभाको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु भएको वर्षको रूपमा लिइएको छ। प्रदेशसभाका सभामुख, उपसभामुख, प्रदेशसभा सचिव, प्रदेशसभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सचिवालयमा कार्यरत कर्मचारीको सहभागितामा कार्यक्रम गरिएको छ। यस वर्ष प्रदेशसभाबाट निजामती कर्मचारी ऐन पारित गरेर कामकाजलाई गति दिने उद्देश्य रहेको सभामुख तुलाराम घरतीले बताउनुभयो।
थोरै जनशक्तिले धेरै काम गर्नुपर्ने मन्त्रालयका जटिलताहरू, सचिवालयका जटिलताहरू, माननीय मन्त्रीज्यूका अप्ठ्याराहरू, सभामुखका उपसभामुखका अप्ठ्याराहरू रहिरहन्छन्। त्यसकारण म सरकारलाई छिटोभन्दा छिटो त्यो विधेयक सदनमा पेश गर्ने र हाम्रो तर्फबाट सदनमा छिटोभन्दा छिटो त्यसलाई छलफलबाट, वृहत र व्यापक छलफलबाट पारित गर्ने प्रतिबद्धता तपाईँहरूको बीचमा राख्न चाहन्छु। सरकारको बीचमा छिटोभन्दा छिटो सदनमा त्यो विधेयक पेश गरियोस्।
प्रदेश संरचनाले प्रदेशवासीको विश्वास आर्जन गर्ने गरी सरकारले कामको गति बढाएको छ। जनविश्वास आर्जन गर्न प्रदेश सरकार सफल भएको सरकारका प्रवक्ता तथा खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
आज प्रदेशवासी सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूको विश्वास आर्जन गर्ने गरी आज प्रदेश सरकार अगाडि बढिरहेको छ।
नयाँ वर्षलाई हर्षोल्लासका साथ सबैले स्वागत गर्नुपर्ने, नराम्रा आनीबानी त्याग्नुपर्ने र नयाँ सिकाइहरूलाई अवलम्बन गर्न आग्रह गरिएको छ। लुम्बिनी प्रदेशका उपसभामुख मेनुका खाँड केसीले सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नयाँ वर्षले सबैलाई नयाँ कामको सुरुवात गर्न प्रेरणा मिल्ने विश्वास व्यक्त गरिएको छ। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले नयाँ अभ्यासका साथ कामलाई गति दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
एउटा मान्यता पनि छ, नयाँ वर्षमा केही नयाँ गर्ने अथवा पुरानो नराम्रो कुरा छोड्ने भन्ने प्रण गर्नुपर्ने हुन्छ। र अब यो कार्यक्रमबाट तपाईँ हामी सबैले अब नयाँ सेटमा हामी दौड्ने भन्ने प्रण गर्नुपर्दछ।
बितेका वर्षहरूको राम्रो अभ्यास र सिकाइलाई अवलम्बन गर्दै नयाँ वर्षमा नयाँ ऊर्जाका साथ काम गर्ने उत्साह सबैमा थपिनुपर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विकासमा पछि पारिएको कर्णालीको समग्र क्षेत्रलाई माथि उठाएर समृद्ध प्रदेश निर्माणमा हातेमालो गर्न आह्वान गर्नुभएको छ। नयाँ वर्ष 2080 को उपलक्ष्यमा प्रदेश तथा देशवासीलाई शुभकामना दिँदै उहाँले कर्णालीका नागरिकको मुख्य शत्रु गरिबी भएकाले त्यसका विरुद्ध चलाइएको महाअभियानमा एकताबद्ध भएर जुट्न अपील गर्नुभएको हो। उहाँले कर्णालीको आर्थिक सम्पन्नता, सामाजिक न्यायका तथा समृद्ध कर्णाली निर्माणका लागि प्रदेशवासीसँग विकास निर्माणका लागि एकजुट हुन आवश्यक रहेको बताउनुभयो। 7 दशक लामो सङ्घर्ष, त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको उपलब्धिको रक्षा, आर्थिक सम्पन्नताका साथ समृद्ध नेपाल निर्माण गर्दै उहाँले समाजवादको बाटोमा अघि बढ्न सबै खाले पूर्वाग्रह र दुर्भावना त्याग्दै सकारात्मक सोचका साथ अघि बढ्न आग्रह गर्नुभयो। कर्णाली प्रदेशको बेरुजु रकम बढेर 4 अर्ब 33 करोड भन्दा माथि पुगेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार प्रदेशका सरकारी निकाय र अन्य संघ संस्था तथा समितिहरूमा तर्फ आर्थिक वर्ष 2077-78 को 2 अर्ब 65 करोड 1 लाख र 2078-79 को बेरुजु 1 अर्ब 68 करोड 93 लाख गरी जम्मा 4 अर्ब 33 करोड 94 लाख पुगेको हो। गत वर्षसम्म 2 अर्ब 79 करोड 30 हजार बेरुजु रहेको थियो। यद्यपि त्यसमध्ये 14 करोड 67 लाख सम्परीक्षण भइसकेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सरकार र प्रदेशका स्थानीय तहहरूले नियम विपरीत बजेट खर्च गर्ने र समयमै पेस्की फर्च्यौट नगर्दा बेरुजु रकम बढ्दै गइरहेको प्रतिवेदनमा उल्लेख छ। हिजो सार्वजनिक प्रतिवेदन अनुसार यो वर्ष पेस्की नलिएरै बेरुजु रकम 1 अर्ब 44 करोड 18 लाख पुगेको छ। यो वर्ष कर्णालीका 173वटा कार्यालयको 38 अर्ब 14 करोड 62 लाख रकम लेखा परीक्षण गरिएको थियो, जसमध्ये कर्णाली प्रदेशको बेरुजु सबैभन्दा धेरै 4.43% रहेको छ। 8वटा मन्त्रालय रहेको कर्णालीमा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा सबैभन्दा बढी बेरुजु देखिएको छ। यो मन्त्रालयमा आर्थिक वर्ष 2078-79 मा 71 करोड 99 लाख 95 हजार बेरुजु रकम देखिएको छ। यस्तै जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको 36 करोड 59 लाख 51 हजार बेरुजु रकम देखिएको छ। सामाजिक विकास मन्त्रालयका 23वटा कार्यालयको बेरुजु रकम 15 करोड 76 लाख 33 हजार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 8 लाख 53 हजार, आन्तरिक मामिला तथा कानून मन्त्रालयको 1 करोड 23 लाख 10 हजार बेरुजु देखिएको छ। यस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 2 करोड 58 लाख 32 हजार बेरुजु देखिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 6 करोड 41 लाख 12 हजार बेरुजु देखिएको छ। यस्तै प्रदेशका 12वटा कार्यालयले 35 लाख 50 हजार रकम असुली गर्नुपर्ने उल्लेख छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ।
तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौं। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौं र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौं।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण बढ्न थालेपछि पश्चिम नवलपरासी जिल्लामा नियन्त्रणका लागि पूर्व तयारी स्वरूप अभियान सञ्चालन गर्ने भएको छ। अभियान अन्तर्गत सीमा क्षेत्रमा उच्च सतर्कता र निगरानीका साथ एन्टिजेन परीक्षण गरिनेछ भने सबै स्थानीय तहहरूमा पनि एन्टिजेन परीक्षण गरिनेछ। भारत लगायत विभिन्न देशमा कोभिडको नयाँ भेरिएन्ट संक्रमण तीव्र रूपमा फैलिन थालेपछि विशेष गरी सीमा क्षेत्रमा उच्च सतर्कता सहित एन्टिजेन परीक्षणको व्यवस्था गर्न लागि जिल्ला कोभिड नियन्त्रण व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभयो। जिल्ला कोभिड नियन्त्रण व्यवस्थापन समितिको बैठकले उच्च सतर्कता सहित एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको हो। भारतको उत्तर प्रदेश र बिहार प्रदेशसँग सीमा जोडिएकाले सुरुबाटै संक्रमण नियन्त्रणका लागि यसलाई अभियानकै रूपमा अगाडि बढाउन लागि प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। पाल्पाको रामपुर नगरपालिका र स्याङ्जाको दामाचौर जोड्ने कालीगण्डकी नदीको पुलको निर्माणमा ढिलाइ हुँदा स्थानीयलाई शास्ति भएको छ। ठेक्का सम्झौता भएको 11 वर्षमा पुलको 65% मात्रै भौतिक प्रगति हुँदा दुवै जिल्लाका स्थानीय निराश बनेका हुन्। पुलको पिल्लर जग खन्ने क्रममा जमिनमुनि कडा चट्टान भेटिएपछि निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। 2071 असार 25 गते निर्माण कार्य पूरा गर्ने गरी 2068 साल असार 26 गते इलाइट SPA JV कम्पनीसँग 18 करोड 88 लाख 97 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पाल्पामा महिलाहरूका लागि निशुल्क प्रजनन स्वास्थ्य र परिवार योजना सम्बन्धी शिविर सञ्चालन हुँदा विकट गाउँका स्थानीय खुसी भएका छन्। विशेषज्ञ चिकित्सक सहित दुई स्थानमा चलेको शिविरबाट किशोरीदेखि वृद्ध महिलाहरूले सेवा लिएका छन्।
माथागढी गाउँपालिकाको गोठादी र रैनादेवी छहराको भुवन पोखरीमा चलेको निशुल्क शिविरबाट 500 बढी महिलाले सेवा लिएका छन्। स्थानीय तहसँगको समन्वयमा स्वास्थ्य कार्यालय पाल्पाले सञ्चालन गरेको निशुल्क शिविरबाट गाउँटोलमै सेवा पाउँदा दिन बिताएर सदरमुकामका अस्पताल जानुपर्ने बाध्यता हटेको छ भने ज्येष्ठ नागरिकलाई विशेष राहत मिलेको उनीहरूले बताएका छन्।
जति यति दुःख थियो बाबु, यति भयो घर घर यति आएपछि महामारी सुविस्ता भयो, सजिलो भयो बाबु। लाटागाडालाई तकलिफ भएन, अब जानु भने किराया पैसा चाहियो।
यहाँ नजिकैको हेल्थ पोस्टमा आएर हामीले जचाउन पाउँदाखेरि हामी एकदम खुसी छौँ। हामीलाई टाढा मिसनमा जान पर्दा पनि कति पैसा लाग्थ्यो, यहीँ जचाउन पाउँदा हामी साह्रै खुसी छौँ।
अहिलेसम्म पनि महिलाहरूमा देखिने प्रजनन सम्बन्धी रोग लुकाएर राख्ने प्रचलन रहेको हुँदा स्वास्थ्य सेवाको पहुँच बढाउन शिविरले सहयोग पुगेको चिकित्सकहरूले बताएका छन्। विकट तथा स्वास्थ्य सेवाको पहुँच नपुगेका स्थानमा आयोजना गरिएको शिविरमा महिलाहरूको उत्साहजनक उपस्थिति रहेको हुँदा अन्य पालिकामा पनि शिविर सञ्चालन गर्ने स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ।
अब यसलाई चाहिँ नि अलिकति सरकारले, हामीले प्रदेश सरकार, अब स्थानीय सरकार, अब सङ्घीय सरकारले अलिकति यसलाई चाहिँ व्यापक रूपमा लैजाँदै जानुपर्ने छ। र अहिले यो चाहिँ उत्साहजनक रूपमा लगेको छ। हाम्रो खास गरी पाल्पा जिल्लामा यो प्रोग्राम चाहिँ हामीले सोचे भन्दा बढी चाहिँ सङ्ख्यामा चाहिँ जे हामीलाई स्वीकृत कार्यक्रम थियो त्यो अनुसार चाहिँ भयो।
शिविरमा प्रजनन अङ्गमा हुने क्यान्सर हुनु अगावैको अवस्था परीक्षण, पाठेघर खस्ने तथा पिस्टुला परीक्षण, यौन रोगको परीक्षण, पहिचान तथा उपचार, परिवार योजना परामर्श, अस्थायी तथा स्थायी साधनको प्रयोगबारे महिलाहरूलाई सेवा प्रदान गरिएको थियो। शिविरबाट आवश्यक औषधि सहितको विशेषज्ञ सेवा पाएपछि खुसी भएका स्थानीयले आगामी दिनमा पनि शिविरलाई निरन्तरता दिनुपर्ने बताएका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1424 जनाको नमुना परीक्षण गर्दा 136 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 68 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 401 रहेको पनि मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीले युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनसँग आग्रह गरेको छ। चीनको भ्रमणमा रहनुभएकी जर्मनीकी विदेश मन्त्री एनालेना बेरबकले आफ्ना चिनिया समकक्षीसँगको भेटमा यस्तो आग्रह गर्नुभएको हो। आज चिनिया विदेश मन्त्री छन सङसँगको भेटवार्तामा जर्मनीकी विदेश मन्त्रीले रुसमा चीनभन्दा अरू कुनै देशको प्रभाव नभएकाले युद्ध अन्त्यका निम्ति आफ्नो प्रभाव प्रयोग गर्न चीनलाई आग्रह गर्नुभएको हो। चीनका विदेश मन्त्रीसँगको भेटवार्तापछि सञ्चारकर्मीलाई सम्बोधन गर्दै जर्मनीकी विदेश मन्त्रीले आफ्ना समकक्षीसँग चीनमा मानव अधिकारको अवस्थाका साथै ताइवान तनावबारे आफूले छलफल गरेको जानकारी दिनुभयो। चीनले युक्रेन युद्ध रोक्न कुनै प्रयास नगरेकामा आफू आश्चर्यचकित भएको पनि उहाँले बताउनुभयो। उत्तर कोरियाले नयाँ ठोस इन्धन अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको दावी गरेको छ। आफ्नो यो पहिलो ठोस इन्धन ब्यालिस्टिक मिसाइल भएको भन्दै उत्तर कोरियाले यसलाई अहिलेसम्मको सबैभन्दा शक्तिशाली मिसाइल भनेको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले शुक्रबार बिहान ह्वाङसोङ 18 नामक मिसाइल प्रक्षेपण गरेको पुष्टि गरेको छ। नेता किम जोङ उनले यसले उत्तर कोरियाको आणविक प्रतिक्रिया मुद्रालाई द्रुत रूपमा अगाडि बढाउने र आक्रामक सैन्य रणनीतिलाई थप समर्थन गर्ने बताएका समाचार संस्थाहरूले बताएका छन्। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूको ब्याजदर घटेको छ। वाणिज्य बैंकहरूले आजदेखि लागू हुने गरी निक्षेपको ब्याजदरमा कटौती गरेका हुन्। नेपाल बैंकर्स संघको बैठकले नयाँ वर्ष 2080 सालदेखि लागू हुने गरी मुद्दती तथा बचत खाताको ब्याजदर घटाउने निर्णय गरेको थियो। निर्णय अनुसार व्यक्तिगत मुद्दती खातामा बैंकले अब अधिकतम 9.99% सम्म ब्याज दिने भएका छन्। यसअघि मुद्दती निक्षेपको ब्याजदर 11% थियो। संस्थागत खातामा बैंकले 7.9% सम्म ब्याज दिनेछन्। यसअघि संस्थागत मुद्दतीमा 9% सम्मको ब्याज रहेको थियो। यस्तै साधारण बचतमा 5.4 देखि 7.4% सम्म ब्याज दिइनेछ। यसअघि बैंकहरूले बचतमा न्यूनतम 6% ब्याज दिँदै आएका थिए। अब खेलकुद समाचार। नयाँ वर्षको अवसरमा कैलालीको धनगढीमा हुँदै आएको धनगढी हाफ म्याराथनको नवौं संस्करणको उपाधि नेपाल आर्मीका मुकेश बहादुर पालले जितेका छन्। आज धनगढी जेसिसको आयोजनामा भएको धनगढी हाफ म्याराथनको निर्धारित 21.1 किलोमिटर दूरी 1 घण्टा 4 मिनट 48 सेकेन्डमा पूरा गर्दै पालले उपाधि जितेका हुन्। हाफ म्याराथनको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गर्नुभएको थियो भने प्रदेशका भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर देउवाले विजयीलाई पुरस्कार वितरण गर्नुभयो। Indian Premier League IPL cricket अन्तर्गत आज एक खेल हुँदैछ। आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। इडेन गार्डनमा आयोजना हुने खेल नेपाली समय अनुसार अहिले राति 7:45 बजे सुरु हुनेछ। कोलकाता आज तेस्रो जितको खोजीमा हुनेछ भने कोलकाता 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यता हैदराबाद दोस्रो जित निकाल्न चाहन्छ। हैदराबाद 2 अङ्क जोडेर नवौं स्थानमा रहेको छ। दुई टोलीबीचको पछिल्लो 5 भेटमा कोलकाता बलियो देखिएको छ। कोलकाताले 4 जित निकाल्दा हैदराबादले मात्रै 1 जित निकालेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रह्यो। यस्तै आज राति देशभर आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ वर्ष 2080 साल हर्षोल्लासका साथ आपसमा शुभकामना बाँडेर मनाइयो। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा विशु पर्वको उल्लास। नियम विपरीत बजेट खर्च हुँदा कर्णाली प्रदेशको बेरुजु रकम बढेर 4 अर्ब 33 करोड नाघ्यो। पेस्की नलिएर यो वर्ष 1 अर्ब 44 करोड रुपियाँ बेरोजु। कोरोना संक्रमण बढेपछि नियन्त्रणका लागि परासीमा अभियान सञ्चालन गरिँदै सीमा क्षेत्रमा उच्च सतर्कता सहित एन्टिजेन परीक्षणको व्यवस्था। जर्मनीद्वारा युक्रेन युद्ध अन्त्यका लागि पहल गर्न चीनसँग आग्रह। युद्ध रोक्न कुनै प्रयास नगरेको जर्मनीकी विदेश मन्त्रीको भनाई। र आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद भिड्दै कोलकाता तेस्रो र हैदराबाद दोस्रो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।